मलाई यसरी हिनाली मात्रै राख्ने हो कि बिहा पनि गर्ने हो? तिम्रो नाममा भनेर मैले मेहेन्दी कति राम्रै लाएको छु, नाम पनि लेखेको छु।
मेहेन्दी मात्रै लाएर त नाम लेखेको छैनौ।
ए हेर न, समीर भनेर लेखेको छु।
अब बिहे त गरौँला होइन, तर एउटा कुरा, तिम्रो त्यो बाउको नाममा भएको घर मेरो नाममा पास त हुन दियो पहिला, त्यसपछि त बिहे गरिहाल्छु नि म, किन टेन्सन गरेको?
अँ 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 अनि कसरी गर्ने त? त्यो घर जग्गा त मेरो बाउको नाममा छ, अनि तिमीलाई कसरी नोकरलाई पास गरिदिन्छ त भनेको? कस्तो कुरा गरे होला?
यो लाटीलाई थाहै रहन्छ। त्यो तिम्रो घर छ नि, त्यो घर, तर यो कुरा कसैलाई पनि भन्नु हुन नभन नि फेरि,
ल ल ल,
मेरै कसम।
साँच्ची भन्दिनँ
ल कसम खानु पर्यो,
म, काली कलङ्कारी सलङ्काली सब कसम खान्छु। ल भन्दिनँ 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 भन्दिनँ।
नभन है त। हो त्यो तिम्रो अङ्कल छ नि, अङ्कलले तिम्रो फेरि बुढा तिम्रो बाउलाई प्रधानमन्त्री बनाइदिन्छु भनेर मक्ख बनाएको छ।
अँ
अनि खुसी बनाएपछि नि उसले प्रधानमन्त्री बन्छु भनेर आशै आशले त्यो घर अङ्कलको नाममा पास गरिदिनु ला, अनि अङ्कलले मेरो नाममा पास गरिदिनु ला।
अँ अँ ए के भन्छ हौ यो मान्छे? अनि मेरो बाउको भाइले तिमीलाई के खाना पास गरिदिन्छ? को बच्चा र तिमी?
ल तिमीलाई थाहै छैन, भित्रभित्र कति खेल खेलिसके हामीले, भर्खर सुरुवात मात्रै हो त, फाइनलमा पुग्नु त बाँकी नै छ कि, त्यसपछि थाहा हुन्छ को पर्छ भन्ने कुरो।
कस्तो? ए हुन्छ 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 हुन्छ।
भान्जी बधाई छ है ल, तिमीहरूलाई बधाई छ ल।
होइन के को बधाई हो फेरि?
के को बधाई भन्छ? त्यहाँ तिमीहरू दुईजना नारेर बसेको देख्छु, जहाँ पनि, अनि बधाई दिनु परेन? उचालेर पछारेर।
यो लाटा पनि जहाँ पनि आइपुग्छ भने, मोड्न नसक्ने लाटा कस्तो खाले रहेछ भने।
तिम्रोमा लाटा हो, मामालाई लाटा भन्दो रहेछ, तिमी भन्दा बाटो छु म।
चुप लागेको यो
चुप लाग रे। ल ल बधाई छ तिमीहरूलाई, राम्रो हो।
रहेछ लाटा मोड्नै नसकेको है।
जहाँ पनि आउने भयो क्या, हाम्रो त खेलै गर्ने भयो भने।
हैरान भइसक्यो कि यो लाटालाई त बाँधेर कुट्नु पर्ने हो कि।
ल अब म पनि कुलोमा पानी लाउनु जान्छु होइन, अब त्यसले कुरा लगायो भने बर्बाद हुन्छ, त्यसैले त केही थाहा छैन, कुरा लगायो भने केही फरक पर्दैन।
त्यही त
फेरि अघि मैले भनेको कुरा घर गएर नलगाउने, फेरि
भन्दिनँ के खान भन्नु।
लगायो भने फेरि म बोल्दै बोल्दिनँ, थाहै थाहैन।
ल ल ल
ल तिमी घर जाऊ, म चाहिँ कुलोमा पानी लाउन जान्छु, यदि सोध्यो भने कुलोमा पानी लाउन कहाँ भएर भनिदेऊ है।
ल ल ल बाई
है ल जाऊ, बाई बाई चेपारी।
बाई।
चेपारी जानु त गयो, सबै कुरा भने, घरमा कुरा लगायो भने त बर्बादै हुन्छ फेरि। हुन त आफ्नै मान्छे, केही फरक पर्दैन।
अब यहाँ सुन का बुढी, यहाँ सुन।
हजुर हजुर
अब सधैँ त च्याउ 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 कराकरी गर्छेस्, कहिलेकाहीँ यसो रमाइलो खुसी कुरो पनि गर्नुपर्छ का। मेरो भाइ छ नि सनक बहादुर, अब बेला बेला सन्के पनि मुन्छे चाहिँ त्यो गतिमलै छ का मुन्छे।
हजुर हजुर।
वा काठमाडौँ सर गएको छ त्यो सिफारिसको लागि।
कहाँ मालपोत कार्यालय कि कता?
होइन का होइन, यो लाठीलाई फेरि केही थाहा छैन क्या, यसलाई कराउन मात्रै आउँछ। अब जग्गाको काम हो र मालपोतमा जानलाई यो मन्त्री जस्तो हुने कुरो नि, ठुला ठुला के के कार्यालय हुन्छन् ती मन्त्री सन्त्री बनाउने यताउताको कार्यालय हुन्छ। अब भाइ अब पावर भएको मान्छे अब गयो होला नि कतै। अब यो तत्कालै मन्त्री हुन पाएदेखि भाइले उताको पाँचो माझो मिलाएदेखि साह्रो पखला लाग्छ दुई चार दिनदेखि। यसो उपचार गर्न अमेरिका चाहिँ जान्थेँ क्या म।
आफ्नो पनि हात खुट्टा कर कर दुख्छ बुढा, म पनि त जान्थेँ नि यसो जचाउनलाई। त्यहाँ गएपछि तै विषय केही ठिक हुन्थ्यो कि त?
हुन्न क्या तँलाई अमेरिका लान, त त त्यहाँ गएर नि मालपोत कार्यालय भन्निस् के भन्निस्, त्यहाँ त अङ्ग्रेजी बोल्न पर्छ क्या, अङ्ग्रेजी आउँछ तँलाई अङ्ग्रेजी?
म पनि त्यो सिकौँला न त नि छोरीसँग, त्यो के भन्छ बोल्नलाई।
ल ल ल, अब त्यो चेपारेसँग अङ्ग्रेजी सिक, मलाई त अलिअलि आउँछ क्या सानो छँदा। अब भाइले अलिअलि सिकाएको थियो, एबिसिडी आउँछ, र त्यति भएपछि अमेरिका पुगिन्छ। अब मन्त्री जस्तो मुन्छे त्यो अगाडि पछाडि दुई चारजना यत्रो यत्रो जिउ भएका हुन्छन् क्या मन्त्री भएपछि त।
हो र?
अँ त्यो हुन्छ। अब यसो यो खुसीको दिनमा यसो के छ यो बाख्रा साख्रा कुखुरा चल्लो के छ काटेर खानु पर्यो क्या आज।
आफ्नो घरमा त के छ र नि, पारी पल्लो घर चमेलीकामा चाहिँ होला, चमेलीकाबाट ल्याएर खाम्ला न त। फेरि यो हाम्रो यस्तो भनेर चाहिँ सुनाउनु हुन्न नि चमेलीलाई, फेरि आउँछ के पछि पछि, मान्छे खराब, यस्तो सुनाउनु हुन्न।
ल ल ल ल ल ल, अब साह्रै खुसी लाग्छ क्या आज मलाई, एकदमै खुसी लाग्छ क्या। अब सोचेको काम बुढेसकालमा भयो नि मन्त्री हुन पाएदेखि अलिअलि यसो हुन्थ्यो का, पैसो सैसो सबै व्यवस्था हुन्थ्यो।
आफू पनि यसो मन्त्रानी हुन्थ्यो कि भन्ने आश छ के बुढा, आश छ।
अँ का अँ, ए फेरि ठुला ठुला सपना देख्छ क्या, धेरै ठुलो सपना देख्न हुन्न क्या फेरि। ल अहिले म
म त मन्त्री भएपछि त मन्त्रानी त भइहाल्छु नि।
ल का ल, यो फेरि म हिँडेँ का, अहिले म हिँडेँ ल।
हुन्छ हुन्छ।
ओ भान्जी, तिमी कहाँ आएको? तिमी
घुमेर आएको नि मामा,
मलाई थाहा छ कहाँ गएर आएको भन्ने मलाई थाहा छ।
अलि धेरै नगर है न लाटा।
फेरि लाटा भन्छ अहिले, खालौनी फेरि भाटा। मामालाई खालि लाटा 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 उचालेर पछारेर थेचारेर फेरि अब अहिले तिम्रो बाउलाई गर, अहिले तिमी त्यो नोकर र तिमी सँगै नारेर बसेको कुरो लगाएर लगाइदिने अब।
होइन मामा होइन, हजुरलाई त मैले कति राम्रो भनेको छु, बरु मिठो मिठो खानेकुरा पकाएर खाने।
हो त्यसो भन न त अनि आफ्नो मामालाई मिठै खाना खुवाउने भएपछि ल भन्दिनँ, फेरि खाना चाहिँ खुवाउनु पर्छ नि फेरि उचालेर पछारेर थेचारेर फेरि।
ल ल ल ल मामा, मिठै खाना बनाएर खानुहुन्छ है हजुरलाई।
हो अब नमस्कारै गरिसकेपछि त अब भन्नु पनि भन नि त्यो कुरा।
अँ
ल जाऊ तिमी खाना पकाऊ, म अहिले खाना आउँछु। गइहाल त, गइहाल। फेरि
होइन मम्मी, हाम्रो बाउ अब ठुलो बालाई प्रधानमन्त्री बनाउँछु भनेर कसलाई के के बनाउँछु भनेर सहर गएका छन्। अब के सहरबाट आइसकेपछि यो जग्गा जमिन यो घर के हाम्रो बाउको नाममा पास होला र?
अब पुलिस के अरे थाहा पायो भने पुलिस चौकी लियो भने त बर्बाद हुने हो।
बाउलाई पुलिसले लग्यो भने त हाम्रो रेखदेख कसले गर्छ, हामीलाई कसले हेर्छ?
त्यही त भने अब पहिल्यै त्यो कुरा नगर्नु पर्ने, अब सबै कि यहाँ बनाउला उहाँ बनाउला भनिकन कुरा गरिहाल्यो, अब के गर्नु अब।
अब बाउले भनेको जसरी यो बारी यो घर बाउको नाममा पास भइदिएको हामी सधैँ बस्नु पाउँथ्यो नि।
अँ यही पाउने यहाँ बस्न पाउला भन्ने आशाले त यस्तो अरे, अब भोलि फस्यो भने वहीँ होला अब चाहिँ हेरौँ।
अब खसी त खानै पर्यो नि।
बाबु बाबु, एउटा कुरा सुन न, एउटा
अनि के भयो का एकैछिन बाबु? कहाँ त जस्तो झिना पसिना कुरो सुन्छु त, मन्त्री जस्तो मान्छे। म गएँ कहाँ, खसी त ल्याउनै पर्यो, झोला हालेर खाने हो का?
आफू त मन्त्रानी हुने यस्तो राम्रो।
मम्मी मम्मी,
ए
त्यो छ नि बाउलाई अघि मैले एउटा कुरा भन्न खोजेको कुरै नसुनिकन गयो भने।
अनि के कुरा?
तपाईँ सुन्नु है, त्यो छ नि हाम्रो बाउको भाइले छ नि हाम्रो बुवालाई मन्त्री बनाइदिन्छु भनेर ढाँटेर हाम्रो सम्पत्ति हडप्न खोजेको रहेछ ढाँटेर।
अँ अँ अनि के भन्छ यसले?
हो के गाँठीका हो, झेल्ली गरेको रहेछ नि। त्यो छ नि हाम्रो घर सम्पत्ति सब उसको भाइको नाममा गरेर अनि भाइको नामबाट त्यो नोकरको नाममा गर्न खोज्या रहेछ।
कसले भने नि तँलाई फेरि?
मलाई नोकरले भनेको, मेरो पनि त घर हो नि यो, मैले त्यही भएर भन्नु खोजेको।
ए त्यो नोकरले तँलाई भनेको?
मै नि फेरि नभन्नु नि, त्यो नोकरलाई फेरि मार्छ मलाई। देवी देउता कलङ्काली सलङ्कालीको कसम खान्छु मैले।
म भन्दिनँ के त्यसले भनेको भनेर, म मामाले भनेको भन्छु, म तैँले भनेको भन्दिनँ, मामाले भनेको भन्छु।
ल ल,
त्यो फौरे बुढो बुरुक्क हुन्थ्यो नि भाइ भनेर, राम्रो यति घिचाएर राखेको थियो नि भाइ भनेर, राम्रै भाइले कसरी थाङ्नामा सुताएको रहेछ भने थाहा छैन दाइलाई, बल्ल खाने भएछ। मेरो घर हड्पिन पो आएका रहेछन् तिनीहरू, हाम्रो घर हड्पिन।
त्यही त मरिदिनुहोस् त।
ए आज त्यसलाई मैले कसो गर्छु, भक्का छु, यी भक्कालाई पनि निकाल्नुपर्छ हेर छोरी, अनि यिनीहरूलाई निकाल्नुपर्छ।
अँ पर्छ, सबलाई निकाल्नु, तर उसलाई चाहिँ ननिकाल्नु है, त्यो नोकरलाई चाहिँ निकाल्नु पर्दैन, काम गरिबस्छ है।
हुन त कहिलेकाहीँ यसो कुरा पनि सुनाउँछ नि त त्यसले त, त्यही त नि, अरूलाई चाहिँ निकाल्नुपर्छ अरूलाई त निकाल्नुपर्छ।
त्यही त, ल अरूलाई त निकाल्नु। ल जाउँ जाउँ।
हिँड छोरी।
चमेली बहिनी, ए चमेली बहिनी, कहाँ जान्छन् कहाँ यिनी दिउँसो दिउँसै?
किन बोलाएको हो फ्याउरे बुढाले?
ल हेर, के गर्छौ का तिमी भित्रभित्र बसेर?
अब बसिराखेको नि घरभित्र।
हो यसो तिम्रो घरतिर यसो कुखुराको यो भाले साले केही छैन?
ए कुखुरा चाहियो?
अँ कुखुरा भाले होइन, यिनको कुखुरा पनि घरभित्र पाल्छन् कि क्या हो?
ल ल म कुखुरा ल्याइदिन्छु है।
एउटा हुन त अब खोर बनाएर राख्ने औकात कहाँ छ र यिनको?
ल कुखुरा
है यो कुखुरा हो यो।
त्यो लौका भए पनि दिएँ नि मैले। कुखुरा खाने खसी खाने त औकात पनि हुनु पर्यो नि। घरि के भनेछ, घरि टिभी पऱ्यो भनेछ, घरि कहाँ गएँ भनेछ। अब यो गाउँभरि भाँडेर हिँड्ने मान्छेलाई यही लौका पनि धेरै भयो।
अब तिमीले साह्रै हेप्यो हेर, यसरी मुन्छेलाई हेप्न चाहिँ नहुने हो क्या। जे भयो नि मन्त्री हुन लागेको मुन्छे हुन्। ठिकै छ, अब करोडपति भएपछि मात्रै तिम्रो दैलोमा आउँछु क्या म।
अब तिमीले हेप्यौ, म चाहिँ अहिले यही भनी लिएर जान्छु। अब त्यो चाहिँ समय आएपछि थाहा हुन्छ क्या को मुन्छे के भन्ने कुरो। तिमीले साह्रै हेप्यौ क्या बहिनी, चित्त
ल ल हुन्छ, यही लौकामा लगेर खाने, औकात हुनु पर्यो नि राम्रो खान, मिठो खान त। ल
ल गयो क्या म।
अझ को हुँदैछ अन्त ढोकामा?
आमा मलाई नसमाउ, आमा मलाई नसमाउ भने अझ म तिनीहरूको खेर गर्दिनँ।
अझ यही ढोका अहिले छिर्ने
अझ म गएँ भने कुकुरलाई मारेर छोड्छु।
होइन? के भन्छ, मैले समातेको छु, तैँले आफै समाइराखेको छ मलाई।
अब समाउ नि त आमा, मार्छु तिनीहरूलाई, आयो हुन्थ्यो नि टुक्रा टुक्रा बनाउँछु।
अझ ढोका त यही हो, छिर्ने ढोका त यही हो, मैले जानेको छु।
त्यही त।
क्या भयो दिदी?
अझ के भयो भन्छौ तिमीहरू ठक्का सन्तानहरू?
होइन ठुलो मम्मी, के को ठग हो, के भयो?
अझै के भयो भन्नु तिमीहरूलाई लाज छैन? ठक्का सन्तानहरू बसिरहेछन् घरमा, ठोकेर हँसाउरहेछन्। तिमीहरूको सजाय आज,
होइन के भयो?
तिमीहरूलाई यही हो सजाय।
के भयो? के भयो?
अब आओस् त फ्याउरे बुढो, अब फ्याउरे बुढोको पालो छ।
होइन मम्मी, के भयो? यो किन थुनेको हामीलाई यहाँ?
त्यही त भने केही बुझे होइन भने त्यस्तै टोइलेटभित्र थुने अब के गर्नु हो यहाँ?
केही भन्दैन मन फुल्लेर बसेर, केही भन्दैन हुरु तानेर ल्याइहाल्यो। के गर्नु अब?
त्यही त भने छे यहाँ टोइलेटभित्र थुने भने।
अब दिसा पिसाब गर्नुलाई त यहाँ टोइलेट छ, खानु चाहिँ के खाने अब?
त्यही त अब के खानु के खानु भने तसै भने केही न केही तसै रिसाइकन यहाँ टोइलेटमा थुने के अरे भने यो त भने जेल जानुभन्दा पनि बढी सजाय भएन।
हो यो त
कहिले ढोका खोल्ने हो उनीहरूले चाहिँ।
मम्मी मलाई लाटो रिस उठ्यो, लाटो।
म आओस् न आज फ्याउरे बुढो, मैले जाने
ल ल, मजाले एउटा यत्रो ठुलो लौको लिएर आएको छु। यहाँ सुन छोरी, ग्रेभी नि यसकै बनाउनु पर्छ, भुटुन मम्चा छोइला के के भन्छन् नि दुनियाँदार, सबै यसकै बनाएर खानुपर्छ क्या मजाले झोला लिएर। अब कुखुरो पाइएन क्यार्ने हो क्या?
खौला तिमीलाई कुखुरो तेरीमा, तिमीलाई फ्याउरे बुढा पछि किन होला तिम्रो? तिमीलाई मैले जाने
लौरो के गरेको हो क्या? बुढो मान्छेलाई के गरेको हो क्या? यो लौको चाहिँ राख।
तिम्रो लोक तिमी लैजाऊ।
के हो क्या यो? ओहो, के गरेको हो क्या? ल ल, बुढो मान्छे
आमा अनि ठुलो बा पनि
ओ ढोका जेठाज्यू
अब के को ढोक गर्ने हो क्या? यो टोइलेट यस्तो आपद विपद पऱ्यो हो, मान्छेको यहाँ जिउको माया छैन, ढोक गरे भन्छन् क्या यी बुहारी, फेरि चाहिने ठाउँमा चाहिँ ढोक गर्दिनन्। अनि तिमीहरू पनि यही छौ, कुरो के भएको हो क्या?
अँ यही छौ।
तिमीहरू किन आएको यहाँ टोइलेटमा?
खै के हो के हो, ठुलो मम्मी र बहिनीले घसङसँग तानेर यहाँभित्र थुनिदिइहाल्यो, केही बुझ्दै बुझिसकेको छैन। के हो के हो के बुझ।
बुहारीलाई थाहा छ,
म के पनि कहाँ थाहै नै भने तसै अब रिसाइरहेँ यहाँ भित्र टोइलेटभित्र थुने। अब तमी के थुने हो?
मलाई नि थाहा छैन क्या। यो लौको लिएर झन् यसको झोल झोल बनाएर मजाले झरी बनाउला भनेर लिएर आएको थिएँ, एक्कासी तानेर घरलाम गुर्लुमै धन्दै लडिन क्या म त बुढो मान्छे।
साह्रै पेट काटो हो, एकचोटि चाहिँ टोइलेट नगई भन उचालेर पछारेर थेचारेर।
मार्छु क्या म।
होइन हो, आम्मामा कति साह्रो मातेको हो। भिनाजु त आफ्नै छोरी बुहारी राखेर टोइलेटभित्र पो बसेर छन् त भाइ। आम्मा हो, कस्तो लाज नभएको यी फ्याउरे बुढा। यो कुरा म दिदीले नभनी छोड्दिनँ अब। आम्मा हो
मम्मी अब तिम्रो त्यो भनाउँदो त छ नि देवर, त्यसलाई थुन्नुपर्छ, मैले जानेको छु,
है। अँ त्यो आओस् मात्रै न, त्यो देवर भनौँ तँलाई, तिनलाई पनि मैले जानेकी छु।
मैले नि जानेको छु।
दिदी, तिमी यता पो छेउ, भान्जीपट्टि यहाँनिर रहेछ।
अनि कहाँ जानु त?
मलाई त आज त अचम्मै लाग्यो भने दिदी है।
अनि के सुनिस्?
अब यो सुन न, यो सुन, टोइलेटभित्र हाम्रो भिनाजु छन् नि, फ्याउरे भिनाजु, उहाँले हाम्रो कान्छी दिदी अनि कान्छी दिदीको छोरी भान्जी टोइलेटभित्र लिएर पो बसेको छ नि है।
अँ अँ
अब देशमा त्यस्तै नराम्रो घटना घटेको छ, के के हो के के छोरी चेलीबेटीलाई आफ्नै बाउहरूले के के गरे नराम्रो काम भन्ने घटना घटेको छ। हेर्नु त हाम्रो फ्याउरे बुढा के भएको,
नक्करा अनेक अनेक सोचेर बस्दो रहेछ। होइन त्यस्तो के पनि,
के के हो त कुरा चाहिँ,
त्यस्तो नराम्रो सोच्नु हुँदैन क्या, त्यस्तो कुरो होइन।
के कुरो पर्यो यो भनिहाल त, उचालेर पछारेर थेचारेर म के सुन्न चाहन्छु एकचोटि।
त्यो नोकर भनाउँदोले अनि त्यो भान्जीसँग क्या,
त्यो नोकरले
अनि त्यो भान्जीसँग चाहिँ के के नभन्नु भनेर के के भनेको रहेछ। ऊ तेरो त्यो कान्छो भिनाजु हुनुहुन्छ नि,
कान्छो भिनाजु
ऊ मन्त्री हुने, हामीलाई मन्त्री बनाइदिने भनेको होइन रहेछ बाबु, झुटो बोल्या रहेछ।
त्यही त।
त्यो अरे त षड्यन्त्र गरेर चाहिँ हाम्रो घर हडप्न खोजेको रहेछ क्या यिनले। यिनीहरूले एकदम सबै उनीहरूको एक मिलीमत भएर हामीलाई घरबाट निकाल्ने उनीहरूले।
यो यस्तो राम्रो घर हडप्नको लागि
कति कति जाल झेल खेलेका रहेछन् यहाँ बस्नको लागि। तिनलाई ती आउन् मात्रै न सहरबाट, यिनीहरूले मेरो घर हडपिन पो आएका रहेछन्।
यति राम्रो मेरो दिदीको घर हडपिने। आम्मामामामा, ल ठिक छ दिदी, केही पऱ्यो भने तिम्रो भाइ छ, उचालेर पछारेर थेचारेर जे गर्नु पर्यो नि गर्छ। तिमीलाई थाहा छ नि?
थाहा छ,
थाहा छ दाँत कस्तो खुस्काएको छ भन्ने थाहा छ। म जे गर्नु पर्यो नि गर्छु, तिमी चिन्ता नगर।
थाहा छ मलाई तिनवटा दाँत फुस्केको।
अब तिमी बुझ्छौ, मलाई थाहा छ। अब के के गर्नुपर्छ गर। अब म चाहिए मलाई भन, म छु।
ल ल म भनिहाल्छु, चाहियो भने भनिहाल्छु।
ल ल अहिले म जान्छु है त दिदी, ल म गएँ, जान्छु म।
ल बाबु ल ल। तिमी त आउन्, मेरो भाइ छ होइन, मामा छ नि, हामीलाई भनेर हेपेका होलान्।
छ।
तिमीलाई ठिक पार्ने मेरो भाइ आइरहेछ।
ए आयो भान्जीसँग संवाद सक्यो,
आएँ। चुप लाग, खालि भान्जी भने हा भान्जी भने हा, किन बाटो छ क्या मेरो यहाँ?
भित्र चाहिँ नजाऊ हो,
म भित्र किन नजाने, किन नजाने?
टोइलेटमा फेरि थुनिदिन्छन्।
ए मलाई टोयलेटमा थुन्ने कुरा गरे होला होइन? मसन घाट बिर्से बिर्से होइन?
होइन त्यो मसन घाटको कुरा चाहिँ नगर हो, यो ज्यानको साह्रै माया छ हो, उचालेर पछारेर थेचारेर।
साह्रै माया भयो भने चाहिँ किन बाटोतिर बसेको त? खुरुक्क गयो भने चाहिँ कहाँ जानु ला?
तिम्रो पनि ज्यानको साह्रै माया लाएर भनेको हो, बरु घुम्न जाउँ होइन बाहिर।
होइन जान्न म भित्र जान्छु।
अब जाने भए जाउ त, मैले के गर्नु ल जाउ त।
मामा छ र पो काम गर्छ, मैले त।
अनि के गर्दैन ठुलो मालिक नि?
अनि के गरेको बसिरहेको दिनुहोस्,
कति बस्नुहुन्छ है, कति बस्नुहुन्छ, थुतुन तलाई बस्छु, के काम साम छ भने यसो गरौँ कि भनेर सोध्न आएको।
सबै काम तँलाई लाउनुपर्छ, खुर्क जान। सबै काम यसले गर्नुपर्छ, जा खुर्क।
बसेको छ चिरबिर चिरबिर कुरा कति छुच्ची हो,
नक्कर गरेर मुख लाग्छ। तँ चाहिँ किन मस्के किन? तँ चाहिँ किन मस्के कि?
हाँस उठ्यो।
हाँस उठ्यो, मस्किँदी रहेछ नोकरसँग कुरा गरेको देखेर। के मन पर्यो नोकर तँलाई?
छैन छि, यस्तो फोहोरीलाई नि कसलाई मन पराउँछ।
हान्छु गालामा। नमुना नमुना छन्।
कति साह्रै फोहोर बनाला है यो घरमा, जति बनाइदिनु नहुने। ओहो हेर लुगा लुगा हेर, छि छि छि। ओहो साह्रै पिसाब लाग्यो। होइन के गरेको टोयलेटमा छोरी बुहारी राखेर के गरेको, के नाक सुन्दै बसेको, के भयो?
ए नोकर आएछ क्या, राम्रै भयो क्या। यस्तो हो क्या बाबु, यो पाइप छ नि, यो पाइप, ओ यो पाइप चाहिँ राति मुसाले काटेछ, अब प्वाल परेर पानी चुहेछ, त्यही भएर यसो टालटुल गर्नु पर्यो भनेर यो छोरी बुहारीले ल्याएर यसो मिलाएको हुँ क्या मैले।
अनि पाइप टाल्न पनि ती तिनजना चाहिन्छ त गाइन पार। अनि यो लौका चाहिँ किन ल्याउनु भयो फेरि?
ए यो लौको फेरि के हो भन्दाखेरि अब त्यो टाल्ने गम हुन्छ नि, त्यो गम नभएर यो लौकाको भित्र गुदी हुन्छ नि गुदी, त्यही गुदी यो प्वालमा झ्यास्स हालिदिएपछि यसो पाइप बन्छ भनेर हो क्या। ल जाम क्या जाम,
ए ल काम गर्दै गर्नु त, म एकछिन काम गर्छु।
होइन क्या होइन, भोलि सक्यो क्या, सक्यो सक्यो क्या, अब भोलि गर्ने हो क्या, धेरै गर्नुहुन्न क्या घनारो।
अहिले काम गर्दै गर्नु कि एकछिन? ए ल ल।
आमै नि मम्मी, सम्पत्तिको नाममा एउटै कपाल छ। त्यो अङ्कल नि सहरबाट यहाँ आएपछि पहिला मैले थुन्ने टोइलेटमा, मैले थुन्यो।
थुन्ने हो थुन्ने हो।
के कुरा भयो क्या यहाँ?
होइन तिमीहरू यहाँ, होइन तिमीहरूलाई कसले छोडिदियो?
त्यही त।
नक्करले छोडा क्या हामीलाई, नक्करले
कसले?
नक्करले क्या नक्करले।